एकदम हावा चल्यो। कसको कचौरा हो यो? यस्तो अनि जाँड खाएर यहाँ फाल्ने हो यो कचौरा? घरभित्र पो हाल्नुपर्छ त हौ यो कचौरा त। कोही छैन गाइज यहाँ, मै मात्र हो गाइज। यहाँ चाहिँ एकदम देख्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ चाहिँ केटा हो, हामी यहाँ पुरै हामी यहाँ तोप हानिरहेछ भन्थ्यो होइन हामी। यो डाँफे ढुङ्गा चाहिँ, डाँफे आएर बसेको ढुङ्गा चाहिँ यही हो। What's up guys, what's up? Welcome back to my YouTube channel guys. आज चाहिँ म होइन यस्तो खतरा ठाउँ जाने भन्ने प्लान छ, खतरा बवाल होइन। म चाहिँ आजको होइन, आज के भने मन्डे पनि हो, स्याटरडे होइन, मन्डे हो। आज चाहिँ म गाउँतिर नै आएको छु होइन। यस्तो दामी ठाउँ म देखाउँछु कि होइन। आज सैलुङ जाने ट्रिप, त्यहाँको आज के छ, त्यहाँको गुफा सुफाहरू, चमेरो गुफा, डाँफे ढुङ्गाहरू, त्यहाँको आज खोज खाज गर्नेछ। धेरै टाढा पनि छैन यहाँबाट। आज मै मात्र हो, आज म सिङ्गल हो होइन। आजको चाहिँ बवाल होइन, वेदर पनि बवाल छ, एकदम खतरा छ क्या होइन। म ठ्याक्कै घरभन्दा माथिपट्टि हो। अब सैलुङ यहाँबाट पनि देख्छ, देख्नु है, धेरै टाढा पनि छैन गाइज। सैलुङ यहाँ देख्न सक्नुहुन्छ, यही सैलुङ यो यहीँ हो। यहाँ म पुग्छु। अब लगभग कति बज्यो भन्दाखेरि 10 बजिसक्यो। अब त्यहाँको भ्यू, त्यहाँको डाँडाकाँडा र चिसो मौसम र अब हिउँ पर्ने सिजन त हो, तर परेको छैन। अस्ति नै एकछिन छ्यास्सा पऱ्यो, सक्यो त्यो। गाइज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। योभन्दा अगाडिको भिडियो पनि एकदम बवाल भएको थियो होइन, खासै भ्युज गएन किनकि त्यहाँ अलि मान्छेहरू होइन चहल पहल गर्नु सकेन क्या त्यो भिडियोलाई। एकदम भिडियोलाई चाहिँ लाइक एन्ड सेयर सब्सक्राइब हानिदिनु पऱ्यो होइन। त्यहाँको ठाउँको चाहिँ बवाल एकदम एक्सप्लोर गरिदिन्छु होइन। त्यहाँको चाहिँ बवाल हुने बेला छ आजको दिन चाहिँ। यो त आज भनेको आम्बो पिच सिच गरेर नै होला यता होइन, पिच सिच गरिरहेको छ, गरिरहेको छैन, गरिसकेको छैन पिच त। पहिला पिच गरेको थिएन। यहाँ सल्लाह एकदम चिसो होइन, बवाल हानिरहेको छ क्या। यतिको चाहिँ हुनु पऱ्यो क्या। सैलुङ जाने बाटो चाहिँ बवाल छ यता चाहिँ, देउरालीसम्म है, त्यहाँबाट उँभो त खत्तम छ। खासमा चाहिँ के हो भन्दाखेरि यता त्यति साह्रो बाइकहरू नि हिँड्दैन क्या, गाडीहरू त्यति हिँड्दैन। दामी छ क्या यतातिर चाहिँ सल्लाह भएर होइन, चिसो हावा सरर चलिरहेको छ, दामी छ क्या, बवाल छ यतातिरको वेदर। यहाँ दामी होइन, खतरा लागिरहेको छ क्या। यस्तोमा आयो भने त मजा आउँछ क्या, मजा, यही हो मजा भनेको। आहा ऊ off-roading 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 guys, off-roading off-roading देख्नु सक्नुहुन्छ एकदम यहाँ चाहिँ तल अफरोडिङ भइरहेको छ होइन। चाहिँ यतातिरको भ्यू दामी छ। आज सल्लै गाडी हो क्या, आज हामी हन्टिङतिर हो, हन्टिङ हन्टिङ देख्न सक्नुहुन्छ। सोलो राइड हो हन्टिङ होइन यहाँ। ओ मेरो मोबाइल चाहिँ झर्ला जस्तो छ पारा होइन, एकदम अफरोडिङ यहाँको एकदम सल्लाह गाडी। रोड चाहिँ जोस लगभग यताको पहिलाको भन्दा ग्राभेल साल विशाल चाहिँ दामी बनाएर छ क्या, म चाहिँ सही लाग्छ। तर हिउँदोमा त ठिकै हो, बर्खामा त यहाँ त हिँड्न सक्दैन, यस्ता हिला भएर यहाँ जे होस् पिच गर्नु चाहिँ लागेको रहेछ होइन। धुलो उडाउँदै आयो एउटा राइडर यस्तो त गर्छ नि, धुलो त कमसेकम नउडाउनु नि यार, हामीले पनि यसो चलाउनु दिए त हुन्थ्यो नि, धुलो उडाएर खत्तम बनाइदियो यार। जस उन्नति प्रगति हुँदैछ यहाँको गाउँपालिका, सैलुङ गाउँपालिका भन्छ यतातिर चाहिँ होइन, दामी छ। नाम चाहिँ साउ के अरे मुखै लटपटेरै सैलुङ गाउँपालिका अब भन्नै पर्ने। गाइस यो चाहिँ काला पानी भन्छ, यहाँ चाहिँ काला पानी आयो हामी, काला पानी काला पानी देख्न सक्नुहुन्छ। काला पानी, यो चाहिँ काला पानी हो यो। अब यहाँबाट यो माथि त अनि सैलुङ उद्याउँ दिनमा धेरै टाढा पनि छैन, काला पानी यही हो गाइस। ल गाइस म आइसकेँ है, बाइकबाट झरेर अब टक्क अब उँभो उकालोतिर अब हिँड्नु लागेको म चाहिँ दामीसँग होइन। अब यहाँबाट चाहिँ हिँड्दै जाने हो क्या, ल्याकठ्याक ल्याकठ्याक गर्दै हिँड्दै जाने। अब त्यहाँको चाहिँ एकदम चहल पहल के छ त है। अब त एकदम चिसो ठन्डी छ हौ, यहाँबाट त सहनै सक्दैन। मेन गेट चाहिँ यही हो, यहीँबाटै एकदमै ग्रेट वाल जति नै छ नि। 2 वर्ष अगाडि हो कि कति वर्ष अगाडि आउँदाखेरि म भर्खर बनाउँदै थिएँ, हिउँ पानी परेको थियो बब्बाल यहाँ चाहिँ। अहिले त्यति हिउँ नि परेन योपालि। कस्तो दामी छ क्या यहाँ चाहिँ, यस्तो बवाल यति माथिसम्म छ क्या, उ त्यो डिलसम्मै होला क्या यो, त्यहाँबाट उता चाहिँ छैन। एकदम अच्छा छ क्या यहाँ चाहिँ। यहाँको यो गुराँसहरू छ नि, यो एकदम चिमालहरू भन्छ यो चिमालहरू। के हो यहाँ सुटिङ हुँदैछ भाइ, अर्को सुटिङ।
ठिक छ, यतातिर सब के यहाँ चाहिँ दामी देख्छ कि के यहाँ हुँदैछ है। ठाडै उकालो छ यहाँ चाहिँ, मेन चाहिँ यही हो क्या। अघि नै तलको बाटो देखाउनुको कारण चाहिँ यहाँ आइपुगेको छ एउटा बाटो चाहिँ, बाइकहरू यो मुनि छ, यहाँसम्म चाहिँ आइपुग्छ क्या। यहाँबाट चाहिँ कुन चाहिँ हो, यो हो कि यो हो, गौरीशङ्कर हिमाल भन्थ्यो यो चाहिँ। एकदम ठाडो उकालो छ क्या चाहिँ एकदम। म माथि धेरै आइसक्यो होइन, लगभग लगभग अब धेरै माथि छैन, यहीँ हो सैलुङ्गे आइसक्यो गाइजी, यहीँ हो। अब यतातिरको भ्यू सट्ट हेरौँ, यतातिर चाहिँ यो साइड काठमाडौँ है, यो साइडतिर चाहिँ यतातिर, अनि यतातिर अब त्यही त अनि मैले देखाएँ नि जिरीतिर हो, यता चरीकोट भन्नेतिर होइन। अब यहाँ योपालि त हिउँसिउँ परेको छैन, त्यही भएर पनि हो क्या खासमा चाहिँ यहाँ एकदम अलिकति चहल पहल कम भएको, नभए त यहाँ त भरिन्थ्यो, फेरि उधुमसँग हुन्थ्यो। यहाँ डराउनु पर्ने यहाँ केही कुरै छैन। ल गाइज म फेरि वनतिर छिरेँ, अब फेरि ठाडो उकालो छ यहाँ चाहिँ, ल्याङठ्याङ ल्याङठ्याङ हिँड्नुपर्छ। के हो यतातिर त उधुम छ त, चोर चोर के हो यहाँ, एकदम हिँड्नलाई नै समस्या हुन्छ यस्तो उकालोमा चाहिँ, किनकि यस्तो उकालोमा चाहिँ जोस जागेर देखाउनु पऱ्यो नि त, फेलिली दौडिनु पऱ्यो। अरू त आया मरे बाबा मरे बेबी भन्दै आउँछ, त्यस्तो कहाँ हुनु, हामी त दौडिहाल्ने हो। महादेव गुफा र सैलुङ यहाँ माथि तल जाने हो, यता जाने हो कि यता जाने हो। यो मन्दिर चाहिँ उताबाट आउँदाखेरि मात्र हो कि खासमा चाहिँ, यो चाहिँ यतातिरै हामी ठाडो उकालो जाँदा नि हुन्छ, अब कसले जाने फेरि। यो डाँफे ढुङ्गा चाहिँ, डाँफे आएर बसेको ढुङ्गा चाहिँ यही हो, यहाँ देख्न सक्नुहुन्छ। यसो एक फन्को घुमाउन त यहाँ डाँफे ढुङ्गा यी यहाँ हो डाँफे ढुङ्गा चाहिँ होइन, एकदम ल यसरी घुम्नु पऱ्यो नि त सर्लक्क। यहाँ देख्न सक्नुहुन्छ के भिरालो छ त रे बे यहाँ त, यो डाँफे डाँफे जस्तै छ नि, एकदम गल्ती रहेछ यार, ससा र फफा हुने त्यत्रो उकालो। अनि त्यो काठमाडौँतिर बाहिर बसेको मान्छेहरू त कहाँ सक्नु हो, गाउँतिर यसो जन्मेको हुर्केकोहरू खाइखेली गरेको हिँड्नु सक्छ त यो उकालो त, यात्राको हामी त के को सक्नु। यी अब म ऊ माथि आइसकेँ, यो अन्तिम फेदतिर है आइसक्यो भन्दै हुन्छ। आनन्द छ यहाँबाट चाहिँ एकदमै। भीमेश्वर दरबार, ए भीमसेनको दरबार, भीमेश्वरको दरबार होइन, भीमसेनको दरबार। के खेलेको छ है यहाँ त, टालाटुली बाटुली हो क्या हो, कति राम्रो पुतली भन्थ्यो त्यस्तै हो। आमामा म लगभग लगभग 1.5 घन्टामा यहाँ आइपुग्दो रहेछ घरबाट चाहिँ। अनि अझ धेरै ढिलो हो क्या, म त यताउता गएँ, लसङ पसङ गरेँ, यताउता बिस्तारै आएँ, सुई सुई आउनु थालेको भए चाहिँ म छिटो आइपुग्ने रहेछ यहाँ। अनि धेरै टाढा छैन क्या मेरो घरबाट, यहाँ छिटो आउनु सकिन्छ। यत्रो फाँट छ क्या यहाँ त, 100वटा थुङ्गा त्यत्तिकै भन्दैन क्या यहाँ, देख्नु सक्नुहुन्छ 100वटा थुङ्गा। अब म पनि उकालो चढिसक्यो ठाडै, अब अरू जस्तो यो बाटै बाटो बाटै बाटो हिँड्यो भने त लाज हुन्छ हामीलाई, त्यही भएर म त फेरि लोकल हो गाउँको, त्यही भएर ठाडो बन्नै बन हो, ठाडो उकालो हिँड्ने हो। तर डढेर लाग्छ यार बे यहाँ त। तर घाँस पलाउँछ भनेर होला, यत्रको हावा यस्तो चल्छ। बुद्धको पाइला भन्छ है यहाँ चाहिँ, बुद्धको पाइला चाहिँ यहाँ छ अरे चाहिँ यहाँ देख्न सक्नुहुन्छ, एकदम दामी छ बुद्धको पाइला भनेर त्यो हो कि मलाई पनि थाहा भएन, तर बुद्धको पाइला चाहिँ घेरेर राखेको छ कि गाइज। हामीले बुद्धको पाइला साइला पनि सबै हेरिसक्यो। यतातिर डाँडामा यस्तो चिसो हावा चलिरहेको छ, मेरो भोइस पनि सुनिरहेको छैन होला। ट्याक्कै यहाँ चाहिँ यहीँ छ, यी मेरो अगाडिपट्टि छ यी टक्क यही हो सैलुङ गाइज। यहाँ हो गुम्बा, देख्न सक्नुहुन्छ एकदम। आइसक्यो गाइज, आइसक्यो, डराउनु पर्ने कुरै छैन, यहाँ आइसकेँ म। बोलेको सुन्दैन हौ गाइज, यो के भएको के भएको यार यो आवाज? यस्तो पाराले त के होला, यो त केही पनि सुन्दैन त, फेरि बोल्नु र नबोल्नु बराबरै हुन्छ। अनि सकेला त एकदम हावा चल्यो। कसको कचौरो हो यो यस्तो? अनि जाँड खाएर यहाँ फाल्ने हो यो कचौरो? घरभित्र पो हाल्नुपर्छ त हौ यो कचौरो त। ए मारी खाछ, झ्याप हुने गरी खाछ, तर कचौरो चाहिँ लानु बिर्सेछ है। बल्ल बल्ल यहाँ गुम्बा नि आयो गाइस, देख्न सक्नुहुन्छ मान्छे अलिअलि छ। अब हल्का छ उदाउँसँग यता हिमाल देख्न सक्नुहुन्छ है आन्दाको यहीँ। यता नि बवाल छ क्या भ्यू, यो साइडतिर चाहिँ दामी देख्न सक्नुहुन्छ। हेर्नु नि यहीँ खतरा छ क्या भनेको लुङ्दाले अड्काउँदै मलाई फेरि यहाँ। अब यो माथि टावरमा झर्छु म गएर एकछिन सट्ट टावरको भ्यू देख्न सक्नुहुन्छ तपाईँले गाइस। फाइनली टावरमा ल यहाँको चाहिँ एकदम दामी छ। औ चिसो यार, एकदम चिसो छ यहाँ। यहाँबाट चाहिँ ल एकदम चिसो चिसो नि बढिरहेको छ। म झरिसकेँ माथिबाट, यस्तो चिसो यार, त्यो टावरबाट त हेर्नै नसक्ने। तलको यस्तो दामी दामी भ्यू देखाउँछु, तलतिरको चाहिँ एकदम बवाल छ क्या। त्यहाँ चाहिँ गुफा सुफाहरू, त्यहाँ प्रायः मान्छेहरू कोही जाँदैन, बाटो छ राम्रै छ, त्यति जाँदैन क्या। यहाँ उकालो आउँछ को हिँड्नु त्यो वन जङ्गलतिर भनेर होइन। त्यहाँ चाहिँ म यस्तो दामी ठाउँहरू गुफाहरू बवाल देखाउँछु गाइस। त्यहाँ चाहिँ उतापट्टि गहिरोमा आएर टक्क अब यसो पानी नि हालेको छु यी चट्ट। हाम्रो त रिल बुल पनि छ यहाँ, रिल बुल आप व्यवस्थित छ नि। यहाँ त रोटी नि छ यी टक्क। यहाँ हाम्रो त सुन्तला पनि छ यी, डोरी सोरी पनि छ। इनकेस बाइक केही भयो भने त फेरि डोरी नि बोक्नु पऱ्यो होइन, व्यवस्थित भएर आउनु पऱ्यो नि त। म चाहिँ यता आइपुगिसकेँ, यो माथिबाट चाहिँ यताबाट यता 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 हुँदै आएको यहाँबाट। अनि यता कता धर्म ढोका कि कता भन्छ कि यता कता छिर्ने भन्थ्यो, पहिला हामी गएको थियौँ क्या यहाँ मुनितिर, मान्छेहरू त्यति जाँदैन होला अहिले। फेरि म त यस्तो चिसोमा पनि खाइरहेको छु रिल बुलहरू, यस्तो कहाँ सक्छ त। यति खाएपछि इनर्जी दिन्छ फेरि, फेरि चिसो, आहा चिसोले त मुटु खान्छ नि, कहाँ सक्नु हामी हजुर। अब त्यो त अब भन्नै गाह्रो छ नि हजुर। गाइस धर्म ढोका भन्नेतिर चाहिँ म हिँड्नु गइरहेको छु गाइस होइन। यतातिर बनै बन्छ क्या, यी यस्तो जङ्गल छ, बाघ भालु आयो भने त यहाँ त फेरि एक्लै हो, सोलो राइड हो भन्ने जस्तो हो। यहाँ त फेरि यो भाटा बोक्ने हो, यस्तो दनक दिइहाल्ने हो। त्यहाँ चाहिँ गुफा सुफा छ क्या दामी खालको, अनि त्यहाँ छिर्न मजा आउँछ। छिर्न चाहिँ सानो जस्तो छ गुफा चाहिँ, भन्छन् भन्छन् होइन, पहिला एकचोटि गएको छु, त्यहाँबाट गएको छैन। आज चाहिँ मै मात्र हो नि त, फेरि अब यस्तो वन जङ्गलमा त हिँड्न हुँदैन एक्लै दुब्लो। यो चाहिँ लेक एरिया हो क्या, एकदम चिसो छ। यस्तो चिसोमा त रेडबुल गयो एउटा, एउटा सुन्तला गयो, एउटा रोटी गयो काने बाबर, अनि अरू कुरा त छोडिदिउँ न। यही हो गाइज धर्म ढोका भन्ने चाहिँ यही हो फाइनली। यो यताबाट यहाँबाट छिरेर उहाँ निस्किन्छ क्या, यहाँ यो ओढार सोढार नि छ यहाँ। यो ठाउँमा चाहिँ त्यति आउँदैन क्या मान्छेलाई, त्यति थाहा हुँदैन होइन। त्यो भएर यहाँ हेर्नु देख्नु सक्नुहुन्छ गाइस, यस्तो बवाल छ धर्म ढोका, धर्म के के ढोका भन्छ, यही हो प्रोपरली। यहाँ देख्नु सक्नुहुन्छ यस्तो दामी ओढार छ यहीँ, खतरा खालको मान्छेहरू, मान्छे त के हो नि कोही छैन गाइस, यहीँ मै मात्र हो गाइस। यहाँ चाहिँ एकदम देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ चाहिँ केटा हो, हामी यहाँ पुरै हामी यहाँ तोप हानिरहेछ भन्थ्यो होइन, हामी यहाँ हामी पुरा यहाँ हामी एकदम ठाउँलाई एक्सप्लोर गर्न आइरहेको छु होइन। देख्न सक्नुहुन्छ यतातिर पूजापाठ हुन्छ होइन, यहाँ टक्क यहाँ शिवजीको त्रिशूल पनि छ। यहाँ फेरि राजेश हमालको भन्ला नि, फेरि राजेश हमालको होइन, देख्न सक्नुहुन्छ यहाँ एकदम बवाल छ। अब यहाँबाट म चाहिँ छिरेर चाहिँ देखाउँछु। मेन चाहिँ यहाँ पलबाट यो हो क्या खासमा, यहाँबाट चाहिँ ऊ त्यो अगाडिपट्टि निस्किनुपर्छ, निस्केन भने के पो हुन्छ भन्थ्यो, तर पहिल्यै निस्किसकेको हो। गाइज म चाहिँ छिरेर देखाउँछु यस्तो पारामा। आमामामा हेट, गाह्रो पो हुन्छ। यहाँबाट चाहिँ म यस्तो पाराले त के होला त भन्थ्यो, ब्याग स्याग फाल्ने हो। पहिला त छिर्थ्यो, जाडामा के भन्छ। आप्पाप्पा के सकेला त यस्ता प्वालबाट निस्किनु। मुसा पारामा निस्किनु पर्ने भइगयो। आमामा हट, आमामा निस्क्यो, प्वालबाट निस्क्यो, यहीँबाट निस्क्यो म चाहिँ। ल यताबाट चाहिँ एकदम बिजोग पारामा चाहिँ देख्न सक्नुहुन्छ। नसकिने आमामा हेर फोहोरै फोहोर। अब झोलै भित्रबाट फालेको, झोला पनि के भने बिजेको है यस्तो त। अनि यता पप्प
सानो पो रहेछ नि सन्दीप प्वाल त।
आउनु सक्छ त प्वालबाट?
खै दोस्त,
आउनु पर्यो, कन्नु पर्यो।
म त पहिलोपटक आएको यार, छिर्दैन जस्तो त यार।
अनि यहाँ निस्केन भने त के हुन्छ अनि थाहा होला नि फेरि।
के हुन्छ?
निस्किनु पर्यो, आउनु पर्यो, आउनु एकदम गाह्रो छ नि त यो फेरि।
छिर्नै गाह्रो रहेछ। अनि यसको बाद त ओहो हाइसै निस्किहाल्छ नि यार, यस्तो युवा निस्किँदैन होला त।
अनि आउनु पर्यो। ल ल बधाई छ निस्केकोमा, अर्को जन्म पायो भनेको।
ओहो
अनि
लु सन्नाकै निस्क्यो त म त यार।
ल आउनु पर्यो ल सर। छिरेन छिरेन, यही प्वाल हो क्या यहाँकोबाट, यो हो क्या मेन प्वाल चाहिँ यो। यहाँ मान्छेलाई केही थाहा छैन क्या यो प्वालमा चाहिँ। यो खासमा चाहिँ यो भन्नुपर्दा रिजन चाहिँ के हो भने यो प्वालको चाहिँ जो चाहिँ एकदम के भन्छ अब मुखैमा आएन हौ त्यो कुरा एकदम होइन, पापीहरू अधर्मीहरू चाहिँ यहाँबाट छिर्नु सक्दैन भन्छन्। भन्न चाहिँ पहिला पहिला हो कि होइन, उखान त अनि जे भने नि भने एकदम हो, एकदम देख्न सक्नुहुन्छ। आप्पा यो कुनामा चाहिँ के रहेछ, ए के रहेछ, अँधेरो रहेछ। ल ल ल छिर्नु पर्यो ल, कतिको छिरेर रहेछ ल।
छिर्न सकिहाल्छ।
ल ल ल छिर्नु पर्यो ल। म त यत्रो मुसा जस्तो पो यत्रो ज्याकेटले गर्दा नछिर्ला जस्तो पो गरेँ एकछिन। आप्पा एकदम एक हो ढोक्नु पर्यो पहिला। हो यार छिरिहाल्नु पर्यो प्वालबाट। यहाँबाट ढकाली हालौँ पछाडिबाट। बल गरौँ, बल बल, कन्नु पर्यो एकछिन, के ढकालौँ पछाडिबाट पर्दैन। देखे यस्तो गाह्रो हुन्छ छिर्न चाहिँ भन्छ नि यत्र। म त यो ज्याकेटले गर्दा त अड्केला जस्तो पो गरेँ, हुन त प्वाल त ठुलै हो।
फुर्लुप्पै छिर्छ अब। ल
ल ल ल दोस्तको भिडियो आउँछ भ्लगमा ल। के हो पछाडि यो दोस्त ल्यामै छिर्यो त, ढकाल्नु पछाडिबाट।
पर्दैन सन्देश यार।
ल ठिक छ, ल बधाई छ, सक्सेसफुल। अब म त झोलै फालिदिएको त्यहाँ प्वालैबाट जाँठो, अब म मात्र कति निस्किनु भनेर झोलै फालिदिएको नि। अब यसो अब धर्मढोकाबाट नि छिर्यो होइन, त्यहाँ देख्न सक्नुहुन्छ एकदम कनी कनी एकदम गाह्रो ठेस ठेस पऱ्यो एकछिन जाँठो। अब मान्छे यता छ, अब के भन्छ झोला उता पुगिसक्यो, कसरी भन्नु अब झोला नि भित्रै छिराइदियो, झन्डै ज्याकेट स्याकेट पनि उतै छिराएर यसो ट्राई गर्नु खोज्यो त फेरि छिर्ला छिर्ला जस्तो पनि गर्छ। अनि त्यही भएर नि मान्छे सान्छे स्याङटुङ छिरेको एकछिन त धुलै धुलै पो भयो। मेन यो ठाउँ हो क्या यतातिरको एकदम अच्छा खालको गुफाहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दामी छ नि, एकदम यहाँ चाहिँ एकदम यो चाहिँ गुफाहरू बवाल बवाल छ क्या। यहाँ चाहिँ यस्तो ठाउँ हो क्या, मेन कुरा चाहिँ एक्सप्लोर गर्नुपर्ने ठाउँ चाहिँ मेन कुरा चाहिँ भ्युवर्सले पनि यहाँ हेरिदिनु पऱ्यो क्या। यतातिर चाहिँ टक्क यता टक्क लगाएर यो ठाउँ चाहिँ सबैजना चाहिँ आएर पूजा गर्नु पऱ्यो, एकदम मान्नु पऱ्यो होइन। अब फेरि लेकको अब चितुवा, हिम चितुवा, बाघ भालु आउनु सक्छ नि, अब डर भन्ने त हुन्छ। अब भर्खर रेडबुल खान्छ, एउटा ड्यु खानु पाए त के को डरकै आगे जिते हुन्छ त। सँगसँगै अर्को ठाउँ पनि छ यहाँ, देख्न सक्नुहुन्छ मन्दिर। हो हो।
यहाँ अर्को गुफा यता। के छ बाजे, के छ खबर? के कुन मन्दिर हो बाजे? हजुर?
यो आफ्नो सैलुङसोरी महादेव थान।
महादेव थान सैलुङसोरी हो, सैलुङसोरी महादेव थान। यहाँ चाहिँ अब यसो भिडियोहरू पनि गरौँ। दामी छ क्या यो कोठार मुनि। आमा, के हो यो मासतिर त? चमेरो गुफा भन्थ्यो, चमेरो गुफा हो क्या? चमेरो गुफा जस्तै देख्छ त। यो ठाउँतिर त्यति आउँदैन क्या मान्छेहरू, माथि माथि सैलुङको डिलडिल घुम्छ तर मुनितिर आउँदैन खासमा।
यो मान्छेको प्रसाद खाँदैन।
ए प्रसाद बाजे? तपाईँले खानुभयो त?
खाएको।
तपाईँको घर चाहिँ कता, यता कालापानीतिर हो कि?
कालापानीभन्दा अलि मुनि सरङथली हो।
ए त्यहाँ पो हो? यहाँ पूजा गर्नुहुन्छ तपाईँ? ओहो। खानासाना खानुभयो त बाजे?
हजुर?
खाना खानुभयो त?
खाऊ, खाना म त खाना लिएर आउँछ नि।
लिएर आउनुहुन्छ यहाँ? रोटी खानुहुन्छ तपाईँ?
ल, अघि नै खाइसक्यो।
रोटी खानुहुन्छ?
के गर्नु त्यो?
काने बाबार?
एउटा दिन।
अब बाजेलाई चाहिँ यसो काने बाबार चाहिँ टक्क एउटा बाजे खानु एउटा बाजे, ल टक्क काने बाबार।
एउटा मात्रै दिनु। एउटा मात्रै भात खाएको भर्खर।
खानु यसो।
अर्को खानु नरिवल।
हुन्छ हुन्छ, होइन नरिवल पुग्छ मलाई। ल बाजे गएँ म चाहिँ महादेव जाने गुफा। हामी भर्खर त्यहाँबाट आइसक्यो महादेव जाने गुफा। धर्म ढोकाबाट नि छिर्यो, एकदम ठुस ठुस्ती गाह्रो, कन्नी कन्नी पस्यो झोलाभित्र, बाहिर फालेर पो निस्केको हो, के सकिन्छ त होइन गाइज। अब म चाहिँ घर फर्किँदैछु, अब तलै पुगेर भेटौँला गाइज। फाइनली बाइक हुने ठाउँतिर नै आइपुगेँ गाइज, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँबाट म निस्किन्छु। अब माथिको ठाउँहरू सबै भ्याइसक्यो होइन, अब यहाँबाट निस्किन्छु। ठ्याक्कै कति बज्यो भन्दाखेरि ठ्याक्कै 1 बज्यो। एकदम चिसो छ यार, ठन्डी छ, बाटो नै अच्छा छ अहिले चाहिँ। बर्खामा चाहिँ खतमै हुन्छ, बर्खासम्म पिच गऱ्यो भने चाहिँ यो सैलुङको बाटो चाहिँ बवाल नै भन्छु, न त अरू त त्यस्तै हो गाइज यहाँको चाहिँ। गाइज आजको भिडियो चाहिँ म यति नै गर्छु, किनकि आजको चाहिँ ट्रिप बवाल नै भयो। सैलुङ पुगेर आइसक्यो, म बिहानकै ठाउँमा छु होइन। भिडियोको के कस्तो लाग्यो लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु होला। यहाँसम्म पुगेछ भने चाहिँ भिडियोलाई एकदम माया गरिदिनु होला होइन, ब्ल्याङ्कका ब्ल्याङ्क सब्सक्राइब गरिदिनु होला, किनकि आजको भिडियो बवाल भइरहेको छ होइन। म चाहिँ यही ठाउँमा छु, किनकि मैले बिहान स्टार्टिङ यहीँबाट गरेको, यही भित्ताबाट गरिरहेको। तपाईँले देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, यही सैलुङ त्यहाँ छ भने चाहिँ आजको भिडियो चाहिँ बवाल भएको छ guys. Like and share subscribe गरिदिनु होला। म चाहिँ यति नै गर्छु आज भिडियो।